गाई गोरु खसी बाख्रा यस्तै छाला।
यो छाला फ्याक्ट्रीले नेपाल सरकारको
सास लिन पनि अप्ठ्यारो हुन्छ यहाँ।
गनाउँछ यहाँ, हाम्रो घर यहीँ छेउ।
अत्यन्तै गनाउने, मतलब यस्तो।
नमस्कार, म सञ्जय राजवंशी। आज कोशी प्रदेशको राजधानी विराटनगर महानगरपालिका वडा नम्बर 14 स्थित नेपाल टेनिङ इन्डस्ट्री प्राली विराटनगर 14 स्थित छाला फ्याक्ट्री हो। यो छाला फ्याक्ट्रीले नेपाल सरकारसँग स्वीकृति लिएर उद्योग सञ्चालन गरेर केही पैसा आम्दानी कम्पनीले गर्ने र केही रोजगार दिनलाई यो फ्याक्ट्री स्थापना भएको हो। तसर्थ हामी के भन्न चाहन्छौँ भने यो छाला फ्याक्ट्रीले नेपाल सरकारको मापदण्ड अनुसार सञ्चालन भएको होला, हामी पनि मान्छौँ, तर नेपाल सरकारको अनुसार नेपाल सरकारको कानुन विपरीत चाहिँ गर्न मिल्दैन भन्ने कुरा तपाईहरूलाई जानकारी होला। अहिले यहाँका स्थानीय जनताले बताएअनुसार यो छाला फ्याक्ट्रीबाट नराम्रो गन्ध आउँछ र यसले गर्दाखेरि श्वास प्रश्वास लिनलाई गाह्रो हुने र खाना खानलाई यो स्थानमा हिडडुल गर्नलाई अथवा यो स्थानमा घुमफिर गर्नलाई अप्ठ्यारो हुन्छ र दुःख भोगिरहेको भन्ने कुरा यहाँका स्थानीय जनताले बताएका छन्।
अत्यन्तै गनाउने, मतलब यस्तोसम्म गनाउँछ कि यहाँ मान्छे हिँड्न डुल्न चाहिँ बहुत गाह्रो छ। यो एउटा म त अब भन्नु उहाँको ठ्याक्कै अगाडि छ, मलाई त बानी परिसकेको छ। तर नयाँ मान्छे आउँदाखेरि उनीहरू त भात पनि खाने अवस्था, भात नखाने अवस्थासम्म भनौँ न, त्यतिको चाहिँ गनाउँछ। अब हामी स्थानीय भएको
र सन्दर्भ हामी के जोड्छौँ भने कुनै पनि उद्योग सञ्चालन गरिसकेपछि त्यो ठाउँको जनतालाई रोजगारी दिन्छ, तर समग्र रूपमा हेर्दाखेरि र बुझ्दाखेरि र यहाँका जनताले बताए अनुसार यस उद्योगमा, यस छाला फ्याक्ट्रीमा कर्मचारीहरू भारतका रहेको भन्ने कुरा यहाँका स्थानीयले बताएका छन्।
भात नखाने अवस्थासम्म भनौँ न, त्यतिको चाहिँ गनाउँछ। अब हामी स्थानीय भएको नाताले अब कतिचोटि कम्प्रोमाइज पनि गऱ्यौँ, ल ठिकै छ, इन्डस्ट्री छ, रोजगारी लागेको छ भनेर। तर उहाँहरू चाहिँ यस्तो लापरवाह छ, यस्तो लापरवाह छ कि यसको व्यवस्थापन कहिले न गर्ने न सोच्ने। उहाँहरूको अब कुन हिसाबले सरकारमा आफ्नो पहुँच बनाएर अब कताबाट टेबल मुनिबाट दिन्छ कि माथिबाट दिन्छ उनीहरूलाई थाहा हुन्छ। अब त्यही हिसाबले आजसम्म सबलाई बेकुफ बनाएर यो फ्याक्ट्री सञ्चालन गरेको छ।
हप्तामा चारचोटि पाँचचोटि यहाँ धेरै गनाउँछ। यहाँ एरिया पुरा प्रदूषण फैल्छ। यहाँको पानी जान्छ उता, पानीहरू धेरै गनाउँछ यो नालाहरूमा। यहाँको प्रदूषण जे हो नि धेरै नराम्रो छ, गनाउँछ यहाँ। हाम्रो घर यहीँ छेउमा छ, सधैँ गनाउँछ, यता धेरै गनाउँछ, घरको मान्छेहरू परेसान भइहाल्छ।
यो गन्धले खाना खानलाई सुहाउँछ या सुहाउँदैन?
सुहाउँदैन।
यो फ्याक्ट्री कहिलेदेखि सुरु भयो, तिमीलाई केही जानकारी छ?
यो फ्याक्ट्री त हामी जहिलेदेखि यहाँ पैदा भए, जहिलेसम्म हामीहरूलाई होस आयो त्योभन्दा पहिल्यैदेखि छ यो फ्याक्ट्री।
तिमीले वातावरणलाई कसरी बुझेको छौ?
वातावरण त्यस्तो हुनुपर्छ कि यहाँ वरिपरि नगनाओस्। यहाँ वातावरण जुन छ यो हावापानीले यसको भित्रको गन्दगीले छालाको जुन हुन्छ गन्दगीहरू धेरै गनाउँछ यता एरियामा, त्यसैले यो नगनाओस्, त्यही राम्रो हुन्छ। यहाँको सेहतमा पनि न।
र सन्दर्भ हामी फेरि के जोड्न चाहन्छौँ भने नेपाल सरकारले कुनै पनि उद्योग सञ्चालन गर्न दिइसकेपछि त्यो क्षेत्रलाई, त्यो ठाउँलाई सफा, शान्ति, वातावरण राम्रो बनाउनलाई राम्रो बनाएर काम गर्नुपर्छ भन्ने कुरा हो।
सास लिन पनि अप्ठ्यारो हुन्छ यहाँ, नराम्रो आउँछ, के गर्ने?
श्वास प्रश्वास अहिले बोलिरहँदा पनि सो गन्ध आइरहेको अवस्था छ, छालाको गन्ध आइरहेको अवस्था छ र यो क्षेत्रमा धेरै ठाउँमा जनताले खानलाई गाह्रो भइरहेको अवस्था हो, श्वास प्रश्वास लिनलाई गाह्रो भइरहेको अवस्था हो। यस छाला फ्याक्ट्रीले यो ठाउँलाई दुर्गन्धित बनाएको अवस्था यहाँका स्थानीय जनताले बताएका छन्।
चारचोटि पाँचचोटि यहाँ धेरै गनाउँछ, यहाँ एरिया पुरा।
र एकजना जनताले के भने यो फ्याक्ट्रीले गर्दाखेरि यो माहौल, यो क्षेत्रको माहौल, यो क्षेत्रको वातावरण खराब बनाइरहेको अवस्था भन्ने कुरा यहाँका स्थानीय जनताले बताएका छन्। र
अर्को पनि मान्छे पनि आउँछ भने यहाँ भन्छ, ओ कस्तो फोहोरी मान्छे हो, ठाउँ फोहोरी हो, त बेस्ती कसको भयो? हामीहरूको गाउँ समाजको मान्छेको त बेस्ती भयो नि। आफ्नो पनि हेर्नुहोस्, हामीहरूले गाउँ समाजले पनि हेर्नु।
यो फ्याक्ट्रीले त रोजगारी पनि दिएको छ नि त।
रोजगारी दिएको छ, त्यो म पनि भन्छु कि रोजगारी दिएको छ, तर यस्तो हो नि, धेरै रोजगारी कहाँ मान्छे भनेको कति हुन्छ? 500ले कसको घर चल्छ दाइ, त्यो भन्नुहोस् त। 500ले घर कसको चल्ने हो? 500 2 रुपियाँ 3 रुपियाँ दिन्छ, के फाइदा? त्यो पनि सबै इन्डियनै मान्छे, यहाँको कोही नागरिक यहाँको कोही छैन हजुरलाई, मात्रै सबै इन्डियाको मान्छे यहाँ काम गर्ने हो कि।
जो पनि आउँछ इन्डियाको मान्छे हुन्छ। हद से हद मान्छे भनेको 3 जना 4 जना मात्रै हुने हो, अरू केही होइन। यही हो, गरोस्, राम्रोसँग गरोस्, तर हामीहरूले पनि डिस्टर्ब नहोस् त्यो कारणले गरोस्। मेरोसँग
एकदमै धेरै गनाउँछ पुरै यहाँ गाउँ समाजमा सबैजना पुरै नराम्रो तरिकाले गनाउँछ। अनि बेलुका बेलुका सधैँ के के जलाउँछ, पुरै गनाउँछ एकदमै।
बेलुका बेलुका के के जलाउँछ?
पुरै के के जलाउँछ तर गनाउँछ पुरै।
पुरै गनाउँछ। अनि खाना खान सहज हुन्छ कि हुँदैन?
खाना खान त सहज हुँदैन, यस्तो गनाउँछ। उता उता गाउँतिरको मान्छे आउँछ यता घुम्नका लागि, यहाँ भन्छ यो एरिया राम्रो छैन, यो छैन, त्यो छैन, यस्तो तरिकाले बोल्छ।
भनेको यताको वातावरण अथवा यताको माहौल चाहिँ बिगारिरहेको अवस्था। उद्योग कल कारखाना छ भने त्यो स्थानलाई प्रभाव पार्छ, त्यो स्थानलाई दुर्गन्धित बनाउँछ, त्यो स्थानलाई वातावरण प्रभाव पार्छ र त्यसले गर्दाखेरि त्यो स्थानको जग्गाको मूल्य राम्रो नपाउने, आम्दानीको स्रोत विकास नहुने अथवा यो क्षेत्रमा बसिरहेका जनताले आफ्नो जीवनलाई उकास्नलाई गर्नुपर्ने अन्य कुराहरूलाई हेर्दाखेरि गाह्रो बनाउने भन्ने कुरा यहाँका स्थानीय जनताले बताएका छन्।
बेलुका बेलुका सधैँ के के जलाउँछ, पुरै गनाउँछ एकदमै।
बेलुका बेलुका के के जलाउँछ?
पुरै के के जलाउँछ तर गनाउँछ पुरै।
पुरै गनाउँछ। अनि खाना खान सहज हुन्छ कि हुँदैन?
खाना खान त सहज हुँदैन, यस्तो गनाउँछ।
नेपालको संविधानले स्पष्ट रूपमा लेखिएको छ, कुनै पनि उद्योग सञ्चालन गरिसकेपछि त्यो ठाउँको वातावरणलाई हेरेर, त्यो ठाउँको वातावरण, त्यो ठाउँको स्वास्थ्य अवस्थालाई हेरेर अथवा त्यो ठाउँलाई स्वास्थ्यलाई कुनै पनि हानिकारक नगरेर उद्योग सञ्चालन गर्नुपर्ने भन्ने कुरा हो।
अप्ठ्यारो पर्छ, धेरै गन्ध टाइपको आउँछ, हामीलाई धेरै अप्ठ्यारो पर्छ।
यो छाला फ्याक्ट्रीमा के के को छालाहरू ल्याउँछ?
अब यो छाला फ्याक्ट्री छाला भनेको त अब सबै प्रकारको छाला, उहाँलाई अब खास गरी राँगा भैँसी, मरेको गाई गोरु, खसी बाख्रा।
कानुनी प्रावधान त्यही हो, तर कुरा के हो भने यो स्थानमा आइरहँदाखेरि यहाँका स्थानीय जनताले बताएअनुसार यो क्षेत्रलाई प्रभाव पारेको, यो क्षेत्रलाई दुर्गन्धित बनाएको भन्ने कुरा यहाँका स्थानीय जनताले बताएका छन्। र समग्र रूपमा हामी यति भन्न चाहन्छौँ, आज कुनै पनि ठाउँमा यदि उद्योग सञ्चालन गर्छ भने धुलो, धुवाँ र प्रदूषण गर्न मिल्दैन भन्ने कुरा तपाईहरुलाई जानकारी होला। र नेपाल सरकारले कुनै पनि ठाउँलाई दुर्गन्धित बनाउनलाई कुनै पनि उद्योगलाई स्वीकृति, दर्ता स्वीकृति दिँदैन भन्ने कुरा तपाईलाई जानकारी होला र त्यो सत्य कुरा पनि हो। र समग्र रूपमा भन्दाखेरि कुनै फेरि के भन्न चाहन्छौँ भने उद्योगले रोजगारी सिर्जना गर्छ, त्यो धेरै राम्रो कुरा हो। उद्योगले रोजगारी सिर्जना गर्छ, त्यसको लागि विशेष उहाँलाई धन्यवाद दिन चाहन्छौँ। तर कुरा के हो भने रोजगारी दिँदैमा वातावरण प्रदूषण गर्ने कुनै पनि अधिकार छैन भन्ने कुरा आज नेपाली समाज र नेपाल सरकार र विराटनगर महानगरपालिकाले बुझ्न एकदम जरुरी रहेको अवस्था हो। र समग्र रूपमा आज उद्योगले रोजगारी दिइरहँदाखेरि वातावरण प्रदूषण भइरहेको समाचारहरू हामी धेरै बजायौँ, धेरै देखायौँ। तर कुरा के हो भने अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले र वडा स्तरीय तहका सरकारले यी कुराहरू बुझ्न एकदम जरुरी। क्यामेरामा साथ दिइरहनु भएको निरज कुमार शाहसँगै म सञ्जय राजवंशी बिदा चाहन्छु।